रामजी, सम्पूर्ण उपस्थित सुन्दर साथीको नुरी चरण कमलमा। प्रथम लागू दो चरण को धनिए न छुडायो खिन, लाकतली लाल एडिया मेरे जीव के यही जीवना। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुना, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवना। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवना। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप उत्तम पुरुष हक श्री प्राणनाथ जी, श्री राजश्यामा जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी दशौं दिनमा उपस्थित भएका छौँ। आज मिति 2082 साल श्रावण 8 गते तदनुसार जुलाई 24 तारिक 2025 बिहिबार। आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी बितक साहेब चर्चाका चर्चाकार आदरणीय प्रेमानन्दजी महाराजजी, यसै गरी निजानन्द सम्प्रदायका धर्म प्रचारकज्यूहरू, आचार्यज्यूहरू, महात्माज्यूहरू लगायत जागनी अभियानका गायक गायिकाज्यूहरू, देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी एवं जिज्ञासु महानुभावहरू, फेसबुक पेजबाट जोडिनुहुने राज्यका लाडला प्यारा प्यारा सुन्दर साथजी एवं म को हुँ, कहाँबाट आएको हुँ र मेरो आत्माको मालिक को हो भन्ने उद्देश्य लक्ष्य लिएर अध्यात्मको चरम आनन्द प्राप्त गर्नको लागि चरम बिन्दु ब्रह्मज्ञानको शरणमा आई निजानन्द युवा परिषद नेपालको फेसबुक पेजसम्म आएर लाइभमा बस्नुहुने सम्पूर्ण सज्जनवृन्द एवं खोजी गर्नुहुने महानुभावहरूमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, यो कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालनमा रहनेछ। सम्पूर्ण सुन्दर साथजी एवं उपस्थित महानुभावहरूलाई कार्यक्रम अवधिभरि भिडियो अन गरेर बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। सुन्दर साथजी, आज हामी श्रीमुख बितक साहेबको दशौं दिनमा प्रवेश गर्दैछौँ। दशौं दिनसम्म आइपुग्दासम्म हामीले श्रीमुख बितक साहेब जुन ब्रह्मज्ञान छ यसको विषयमा धेरै कुराहरू श्रवण गरिसकेका छौँ। श्रीजी साहेबजी जब हप्साबाट जागनीको यात्रामा दीप बन्दरमा पुग्नु हुँदछ सुन्दर साथजी, दीप बन्दरमा परीक्षाको घडी पनि सुन्दर साथजीहरूले पार गर्नुहुँदछ र त्यो परीक्षाको घडीमा एक जयराम भाइ कंसराका परिवार मात्रै खडा रहनु हुँदछ। अर्थात् धर्मको नाममा, निजानन्दको नाममा यदि जस्तो सुकै परिस्थिति आए पनि म तयार छु भनेर जयराम भाइ कंसराका परिवारहरू खडा रहनुहुन्छ। श्रीजी साहेबजीले अब विचार गर्नुहुन्छ, ओहो दुई दुई वर्ष यहाँ भइसक्यो, विश्वका कुना काप्चामा परमधामका आत्माहरू अवतरण भएका छन्, अब यहाँबाट अगाडि बढ्नुपर्छ भनेर अगाडि बढ्नुहुन्छ सुन्दर साथजी। सुन्दर साथजी अब अगाडि बढ्ने क्रममा श्री महामत कहे ए साथजी दीप से ठट्ठा में अब फेर कहूँ ठट्ठे की भई बितक जो हमसे। महामतीजी अर्थात् आसबाईको धाम दिलमा स्वयं धाम धनी विराजमान भएर भन्दै हुनुहुन्छ, लालदास महाराज आसबाईको भावमा अब अगाडिको बितक जो श्री प्राणनाथजीसँग अर्थात् सुन्दर साथ समाजसँग जुन व्यतीत भयो त्यो म स्वयं त्यहाँ उपस्थित पनि छु, अर्थात् हमसे भनेको हामीहरू, म स्वयं पनि त्यहाँ उपस्थित छु भनेर जनाउँदै हुनुहुन्छ सुन्दर साथी। यसकारण प्रत्येक बितकका भर्सहरूलाई, प्रत्येक बितकका चौपाईहरूलाई आफूमा घटाएर आफू स्वयंकै बितक हो। किन भन्दाखेरि यो जीव।
जीवन्त घटनाक्रम हो है सुन्दर साथजी। वर्तमानमा पनि बीतक सञ्चालित भइरहेको छ, अर्थात् बीतक भइरहेको छ। यसरी हामीले दिलमा लिएर श्रवण गर्यौं भने पक्कै पनि हाम्रो आत्मजागृति तत्क्षण हुन जाँदछ। आउन सुन्दर साथजी, अब आजको कार्यक्रम प्रारम्भ गर्नेछौँ। आउन सुन्दर साथजी, सम्पूर्ण सुन्दर साथजीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको श्रीमुख बितक साहेब चर्चा प्रारम्भको लागि म श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय प्रेमानन्दजी महाराजजीलाई हार्दिक अनुरोध गर्दछु। प्रणामजी।
बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, धाम के धनी की जय। प्रथम लाग दो चरण को धनिये न छोड़ायो, लाख तले लाल मेरे जीव के ही जीवन, इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बात, पल न वालों निरखूं नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो। श्री महामत कहे साथ जी, भया चर्चा का वक्त, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। सच्चिदानंद पार ब्रह्म की। श्री महामत कहे साथ जी, दीप से ले ठट्ठा में, अब फिर कहूँ ठट्ठे की, हुई बीतक जो हमसे, हुई बीतक जो हमसे। ठट्ठा नगर वृत्तांत। अब कहूँ बीतक ठट्ठे की, याद करो मोमिन, जो दिखाया खेल बिच जी मीना सुत सुभान, बिच मीना सुत सुभान। साक्षात प्राण प्रियतम अक्षरातीत धाम सच्चिदानंद स्वरूप श्री राजी श्यामाजी का चरण कमलमा कोटान कोटि प्रणाम करता हूँ। धामधनी श्री राजी का अत्यंत लाडला प्यारा साजी, हजुरहरू सबैको चरण कमलमा कोटान कोटि। हिजो दीपबन्दरमा जयराम भाइ कंसारा र अन्य अन्य धेरै सुन्दर साथको जागर कस्तो प्रकार, विशेष गरेर जागनीको सन्दर्भमा सद्गुरु धनी श्री देवचन्द्रजीद्वारा तारतम ज्ञान ग्रहण गरेर, हे जयराम कंसारा, तिमीले यहाँ आएर कति सुन्दर साथको जागनी गर्यौ, अर्थात् तिमीले आफ्नो आत्मा कति जागृत गर्यौ, तिमीले धाम सम्बन्ध कति राख्यौ, सद्गुरुसँगको प्रेम कति तिमीले त्यो इजहार गर्यौ, सद्गुरुको खबर कतिपल्ट लियौ, सद्गुरुको तन ओझल भएपछि बिहारीजीलाई गादीमा राखियो, त्यति बेला पनि तिमी गएनौ, सद्गुरुलाई कुनै पत्राचार, कोही सुन्दर साथको खबर दिएनौ, कस्तो प्रकारले मायामा तिमी ग्रसित भएका छौ। यिनै कुराको धेरै नै उदाहरण दिएर धामधनी श्रीजी साहेब जयराम कंसारा भित्रको आत्मालाई जागृत गर्नुहुन्छ।
सुन्दर साथजी, जस्तो प्रकारले अर्जुनलाई श्रीकृष्णद्वारा दिएको गीताको ज्ञान, त्यो ज्ञान केवल त्यो महाभारतको एउटा अर्जुनलाई नभएर आज विश्वका मानव प्राणी रूपी अर्जुनलाई दिएको ज्ञान हो। एवं प्रकारले त्यो जयराम कंसारा भन्दा पनि हामी तपाईँ धेरै नै मायामा डुबेका छौँ, ग्रसित छौँ। हामी जयराम कंसारालाई यो वितकले धामधनी यो वितकको ज्ञानद्वारा हामीहरूलाई ती खण्डनीका वचनले जगाउने कोसिस गर्नुहुँदैछ। यदि हामी सबैले आफूले आफूलाई जागनीको यस यात्रामा जयराम कंसाराको स्थानमा राखेर हेर्नु हो भने अनि धामधनीका ती मधुर वचनद्वारा आत्मा जागृति कसरी भयो, कसरी विरहमा फेरि जयराम कंसाराको आत्मा तडपिन्छ, धामधनीका ती अमृतमय धारा ती वचन सुनेर कस्तो प्रकारको व्याकुलता हृदयमा आउँछ। यदि त्यो प्रकारले हामीले आफूले आफूलाई हेर्नु कतै कतै महसुस हुन्छ कि मैले जागनीका लागि केही पनि अहिलेसम्म गरेको रहेनछु। मैले सुन्दर साथको जागनीका लागि, यस ब्रह्मवाणीको फैलावको लागि, अक्षरातीतको दिव्य यो स्वरूपको परिचय संसारलाई दिनको लागि मेरा कुनै पनि कदमद्वारा काहीँ कुनै कार्यमा पहल भएको छैन भन्ने कुरा हामी आफूले आफैमा एहसास गर्न सक्छौँ। साथी, यो प्रसङ्गले यस्तै प्रकारको हामी तपाईँलाई चाहिँ सन्देश दिइरहेको छ। हामीले केवल त्यति बेलाको जयराम कंसारालाई मस्तिष्कमा राखिरहेछौँ, तर अहिले हामी सबै जयराम कंसारा भन्दा 10 गुणा ज्यादा मायामा लिप्त छौँ। त्यसैले मायालाई कसरी छोड्ने हो, कसरी धनीसँग प्रेमको यात्रामा हिँड्ने हो, कसरी धनीसँग प्रेम गर्ने, कस्तो प्रकारले आत्मा जागृति गर्ने, कस्तो प्रकारले युगल स्वरूपसँग एकाकार आफ्नो आत्मालाई गर्ने हो भन्ने कुरा यी प्रसङ्गले हामीलाई सन्देश दिँदैछ। अब यहाँबाट अक्षरातीत धामधनी ठट्टा नगरतर्फ जानुहुन्छ। अब ठट्टा नगरको यहाँको घटनाहरू के के भए त्यो श्रवण गराउँछु भनेर श्री बालाजी साथी श्रीजी आए ठट्टे में रहे दिन 10-12, फेर लाठी बन्दर आए हुए इत होसियार। 10-12 दिन ठट्टा नगरमा बस्नुहुन्छ आएर, त्यसपछि फेरि लाठी बन्दरतर्फ प्रस्थान गर्नुहुन्छ। विश्वनाथ भाइसँग भेट हुन्छ अनि श्रीजी त्यहाँ विश्वनाथ भट्टसँग श्रीजीको लौकिक सम्बन्धको परिचय थियो। त्यो परिचयको अनुसार उहाँले आदर सत्कार गर्नुहुन्छ। त्यहीँ फेरि त्यहाँबाट फेर पधारे साथ वास्ते अजु मोमिनो सुन्न भया मिलाप तो नाव जाए नसकी फेर आए आप। सुन्दर साथका लागि श्रीजीले फेरि त्यहाँबाट फर्किनु पर्यो, ठट्टा आउनु पर्यो, किनकि अहिले सुन्दर साथसँग विशेष विशेष सुन्दर साथसँग ठट्टा नगरमा भेट भएकै छैन। त्यसैले अगाडिको यात्रा हुन सकेन, नाव जान सकेन, हावाको झोंका आउन सकेन, वापस आउनु पर्यो लाठी बन्दरमा नै। फेर लाठी से ठट्टे आए, नाथा जोशी मिला धाए, बन्धन सो मुलाकात भई उन अपने घरों पधराए। लाठी बन्दरबाट फर्केर फेरि ठट्टा नगर आउनुहुन्छ, त्यहाँ नाथा जोशीसँग भेट हुन्छ, फेरि बन्धन भाइसँग मुलाकात हुन्छ, भेट हुन्छ। अनि धामधनीलाई बन्धन भाइले आफ्ना घरमा लगेर ठहराउँदछन्। जिन्दादाससँग फेर जिन्दादास मिले सुनि चर्चा बाई ठाकुरी। पुनः श्रीजीसँग जिन्दादासको भेट हुन्छ, उनकी पत्नी ठकुरी बाईले पनि चर्चा सुन्छिन् अनि ऊ पनि सुन्दर साथमा सम्मिलित हुन्छन्। धामधनीले हात पक्ड्नुहुन्छ, विशेष मेहेर उहाँ राज्यको उत्रियो। चर्चा बडा आनन्दसँग हुन लाग्यो, जोसमा धामधनी चर्चा गर्नुहुन्छ। अब यति बेला त्यहाँ चर्चा सुन्नेको भिड लाग्न थाल्यो, सहरमा एकदमै हल्ला खल्ला भयो। एकजना विशेष प्रकारका महात्माजी आउनु भएछ, अलौकिक ज्ञान चर्चा सुनाउनुहुन्छ भन्ने कुरा एकदेखि अर्को, अर्कोदेखि अर्को गर्दै गर्दै ठट्टा नगरमा धेरैतिर त्यो चर्चाको स्वर हुन थाल्यो। जो जो चर्चा सुन्नका लागि त्यहाँ आउँछन्, धामधनीको दर्शन गर्नका लागि जो आउँछन्, उनीहरू ब्रह्मज्ञानको अमृत धारा जुन बगिरहेको छ त्यो दिव्य प्रेममय चर्चा सुनेर सबै नै अक्षरातीतलाई धन्यवाद टक्र्याउँछन्, किनकि तपाईँको कृपा हामीमाथि धेरै भयो। हे परमात्मा, तपाईँलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दछौँ। यस्ता प्रकारले सबैले धन्यवाद गर्छन्।
त्यो चर्चा अब चिन्तामणि भाइ सुने साध चिन्तामणि रहे कबीर के धर्म। अब चिन्तामणि एकजना कबीरपन्थी हुनुहुन्थ्यो। श्रीजीले सुन्नुभयो चिन्तामणि भाइ कबीरपन्थी एकजना जो महात्मा छन्, उनले चाहिँ कबीर मतको अनुयायी हुनुको कारणले कबीरको चर्चा गर्छन् भन्ने कुरा सुन्नुभयो र त्यहाँ चिन्तामणिसँग भेट्न जानुहुन्छ। चिन्तामणिका घरमा गएर भेटघाट हुन्छ श्रीजी साहेबजीको। देखते सुख पाइया व कहने लगा बात। अब श्रीजीको दर्शन पाउने बित्तिकै बडा प्रसन्न हुन्छन् चिन्तामणि पनि, आनन्दित हुन्छन्। अनि एक आपसमा वार्ता सुरु भयो। चिन्तामणिजीले सोध्नुहुन्छ, तपाईँ कहाँबाट आउनुभएको हे महात्माजी? तपाईँ चर्चा गर्न आउनुभएको हो भने मलाई चर्चा सुनाउनुहोस्। यदि चर्चा लिन आउनुभएको हो भनेदेखि म चर्चा तपाईँलाई सुनाउँछु। हामी दुवैको बिचमा ज्ञानको अलौकिक चर्चा हुनुपर्छ। दिन आउनुभएको भने दिनुहोस्, लिन आउनुभएको भने म दिन्छु। यदि तपाईँ चाहनुहुन्छ भनेदेखि चतुर्भुजको दर्शन देखाउँछु म, चतुर्भुज स्वरूप विष्णु भगवानको दर्शन देखाउँछु। अनि चाहनुहुन्छ भने ज्योतिषहरूको पनि म दर्शन देखाउन सक्छु। तपाईँको चाहत अनुसार शेषाई सहस्र खनको तपाईँलाई चाहिँ दर्शन गराउन सक्छु। अनि तपाईँ भन्नुहुन्छ कि झिलमिल ज्योति हेर्छु म, यदि त्यो चाहनुहुन्छ भने त्यो पनि म तपाईँलाई देखाउँछु। तपाईँलाई 10 अनहद बाजाको स्वर पनि सुनाउन सक्छु। ना तो तुम हमको दिखाओ जो कछु पाया होवे तुम, यी सबै गर्न सक्छु हे साधु महात्माजी। यदि योदेखि माथिको ज्ञान छ तपाईँमा भनेदेखि, योदेखि अझै अगाडिको ज्ञान तपाईँमा छ भनेदेखि अब त्योदेखि माथिको ज्ञान चाहिँ तपाईँले मलाई श्रवण गराउनुहोस् भनेर चिन्तामणिजीले भन्नुहुन्छ। तब श्रीजी कया हम लेने आए वस्त, हमको तुम बताइदेऊ ए है हमारा कस्त। श्रीजी भन्नुहुन्छ, हे चिन्तामणि भाइ, म त ज्ञान लिन आएको ज्ञानको खोजीमा छु, तपाईँ बताउनुहोस् कृपा गरेर तपाईँमा के ज्ञान छ। जो कछु तुम कया सो ग्रहे तुम्हारे वचन, तिनका निर्णय कर देऊ दिल करो रोशन। तपाईँ जे जति भन्नुहुन्छ म त्यसलाई हृदयमा धारण गर्दछु। अनि ब्रह्म र मायाको स्वरूपको यथार्थ निर्णय पनि तपाईँले मलाई गराइदिनु, पहिचान गराइदिनु, अनि हाम्रो हृदयमा त्यो ब्रह्मज्ञानको ज्योति छरिदिनु, प्रकाश होस् त्यो ब्रह्मज्ञानको। एक कमाल की साखी पर चर्चा हुई जोर, जोसमें श्री जी कया तब पाया चित्त मरोर। कमालको एउटा साखीको सम्बन्धमा श्रीजी र चिन्तामणिको बीचमा गहन चर्चा भयो, जोसमा श्रीजी त्यो साखीको बारेमा भन्नुहुन्छ चिन्तामणिजीलाई। चिन्तामणिजीले कमाल साखी सुनाएर श्रीजीलाई जुन कुरो सुनाउँछन्, अब श्रीजीले त्यो चाहिँ चर्चा चिन्तामणिजीलाई भन्नुहुन्छ, चिन्तामणिजी जोसमें श्रीजी कया अब तब पाया चित्त मरोर। साखी कया कौडी ते हीरा भया, हीरा ते भया लाल, आधा भक्त कबीर है पूरा भक्त कमाल। अब चिन्तामणिजीले एउटा साखी सुनाएर त्यसमा चर्चा सुनाउँछन् कि आधा भक्त कबीर है पूरा भक्त कमाल। कौडीबाट हिरा भयो, हिराबाट लाल उत्पन्न भयो, अनि त्यसमा चाहिँ जो चाहिँ कबीरका छोरा कमाल हुन् ती पूर्ण भक्त हुन्, कबीर चाहिँ आधा भक्त हुन्। यस्ता प्रकारले चिन्तामणिजीले श्रीजीलाई चर्चा सुनाउन लागे। तब श्रीजी कया तुम क्या जानो कबीर, तुम जो आधा भक्त इनको कया जो चित्त नाही तुम धीर। यो कुरो सुन्ने बित्तिकै श्रीजी भन्नुहुन्छ, ए चिन्तामणि भाइ, तिम्रो चित्त नै स्थिर छैन, तिम्रो हृदय नै स्थिर छैन। के भन्दैछौ तिमी थाहा छ? तिमी कबीरलाई आधा भक्त भन्दैछौ, कमाललाई पुरा भक्त भन्दैछौ। यो त कबीरजीको वाणीमा त काहीँ पनि त्यस्तो प्रकारको छैन। तिमी कबीरजीको पन्थमा आएर कबीरलाई गुरु मानेर आज कबीरजीलाई नै आधा भक्तको रूपमा तिमी भन्दैछौ। यो उल्टा ज्ञान दिने तिम्रो चलन कहिलेबाट भयो? कबीरजी त पञ्च वासनामा एक वासना हुन्। कबीरजी यो संसारबाट पूर्णतया अलग छन्, मायाबाट पूर्णतया अलग छन्। तिनलाई चाहिँ तिमी आधा भक्त भन्छौ। अनि जुन कमाल छन्, जुन मायाको जिब्डा हुन्, जसमा ब्रह्मधामको योग मायाको कुनै पनि वासना छैन, त्यसलाई तिमी पुरा भक्त भन्दछौ। कमाल र कबीरजीको तिमीलाई के परिचय छ त? एक समयको कुरा हो, कबीरजी एकदम गरिब हुनुहुन्छ, परिवारलाई धान्न धौधौ छ, केही आफ्ना टोपी सिलाउनुहुन्छ या केही गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। यति नै भन्नुभयो, कबिरा साईं इतना दीजिए जामे कुटुंब समाए, मैं भी भूखा ना रहूं साधु ना भूखा जाए। मेरा घरमा आउने अतिथिगणहरू भोकै नजाउन् अनि म पनि भोको बस्नु नपरोस्, हे परमात्मा मलाई यति मात्र दिनुहोस्। कबीरजीको यही चिन्तन थियो। उनी सांसारिक सम्पत्तिमा त्यति चिन्तित थियो, खालि परमात्माको नाममा परमात्माको चिन्तनमा डुब्नुहुन्थ्यो। यतापट्टि अब कुनै दिन यस्तो प्रकारको स्थिति आयो, कबीरजी बाहिर कहीँ गएको बेलामा, काममा गएको बेलामा कसैले कबीरजीको घरमा जुन चाहिँ कमाल सुपुत्र थियो, कमालको साथी या कोही भनौँ पहिचानको, उनीहरूले अपार धन सम्पत्ति कमालका घरमा ल्याएर राखिदिए, कबीरजीका घरमा ल्याएर हालिदिए। अनि लोई अनि कमाल, लोई भनेकी छोरी कबीरजीकी, यी दुईजनाले त्यो धन सम्पत्तिलाई एकदम भित्र लुकाएर राखे। जब साँझको बेलामा कबीरजी आउनुहुन्छ कामबाट, त्यतिखेर त्यो सबै घरभित्र अनेकौं प्रकारका धन सम्पत्ति देखेर चाहिँ छक्क पर्नुहुन्छ। छक्क परेर खुट्टो बाहिर निकाल्नुहुन्छ अनि भन्नुहुन्छ परिवारवालालाई कि अब मलाई चाहन्छौ भनेदेखि यो सम्पत्ति सबै जति जे छ निकालेर बाहिर फ्याँक, यदि यो सम्पत्ति चाहन्छौ भने तिमीहरूले मलाई परित्याग गर, दुईमा एउटा काम गर, जे इच्छा छ तिमीहरूको त्यो गर। जहाँ माया छ त्यहाँ कबीर छैन, जहाँ कबीर छ त्यहाँ माया छैन। मेरो भनाइ यति नै हो। यदि तिमी माया चाहन्छौ भनेदेखि ठिकै छ, तिमी माया लिएर बस, म अलगिन्छु, तिमीहरूसँग मेरो पनि सम्बन्ध रहने छैन। यदि तिमीहरू मलाई चाहन्छौ भनेदेखि यो मायासँग सम्बन्ध हुँदैन, यो माया घरबाट निकालेर फ्याँक। धेरै वाद विवादपछि छोराले त्यो सबै सम्पत्ति अब बिहान उज्यालो हुँदै गयो, सबै निकालेर फ्याँक्दछन्। गाउँका मान्छेले लुट्दछन्, त्यो अपार सम्पत्तिहरू जे भेटो त्यही लान्छन्, उनले लुटाएका छन्। त्यही दिनबाट चाहिँ कबीरजीलाई गाउँका मान्छेले चाहिँ हेय दृष्टिले हेरेर यो कबीर त केही छैन, केही छैन, केही छैन, घरमा भयो यत्रो सम्पत्ति रहेछ, यो कमालको एकदम भक्ति गर्ने मान्छे रहेछ, भक्त रहेछ त परमात्माको, यसले चाहिँ यो सम्पत्ति सबै गरिब गुरुबाहरूलाई लुटाउँदैछ, यसले निकालेर दिँदैछ, कबीरले त लुकाएर राखेको रहेछ नि। त्यसैले कबीर त्यहाँदेखि कबीरजीलाई आधा भक्त अनि कमाललाई पराभक्त भन्ने चलन चलेको थियो। त्यही नै परम्परामा चिन्तामणिजीले पनि त्यही ज्ञान श्रवण गर्नुभएको थियो, त्यही कुरो श्रीजीलाई गर्नुहुन्छ। अनि श्रीजी भन्नुहुन्छ, हे चिन्तामणि, कहाँ मजल कबीर की केटी अकल कमाल, तौल देखो दोनों को इनका कैसा हाल। कबीरजीको पहुँच कहाँ छ, कबीर कमाल कहाँ, मायाको जीव, यी दुईटामा कति फरक छ, तौलेर त हेर। नचिनिकन तिमीले यसरी बोल्नु हुँदैन कबीर र कमालको बिचमा। एक कबीर का कीर्तन सुनाइदिया तब, तब चिन्तामणि ने कहा देखो शब्द निकस्या अब। अब श्रीजीले कबीरजीको एउटा साखी सुनाउनुहुन्छ सुन्दर साथजी कमाललाई। एक पलक ते गंगज निकसी हो गई चौदिस पानी, वे पानी दो पर्वत ढाँप्या दरिया लहर समानी। अनि अक्षरातीत परब्रह्म श्री राजजी महाराजको हृदयमा जुन चाहिँ इच्छा छ त्यो इच्छालाई नै गङ्गा भनिएको छ। अर्थात् त्यो इच्छारूपी गङ्गामा अक्षर ब्रह्म र श्यामाजी अनि सखीहरू त्यो धनीको इच्छामा चाहिँ डुब्न पुगे। यसलाई मायावी जगतको खेलको कारण बन्यो त्यहाँबाट। यसैलाई तारतम्यमा यस प्रकार भनिएको छ सुन्दर साथजी वाणीमा, पहले लई हक्के दिल में आई पीछे माहे नूर, तापीछे हादी रूहन में यों कर हुआ जहूर। अब त्यो अक्षरातीत धामधनीको जुन चाहिँ इच्छा थियो त्यो इच्छा अक्षर ब्रह्ममा भित्र इच्छा के जाग्यो भन्दाखेरि राज्यले पहिला दिलमा लिनुभयो, त्यहाँबाट अक्षरमा आयो अनि श्यामाजी सखीहरूमा गयो। खेल हेर्ने इच्छा दुवैको भयो। अक्षरले परमधामको प्रेम लीला चाहे, सखीहरूले संसारको मायाको खेल हेर्न चाहेका थिए। अब अक्षर उडमक्खी तरवर चढ बैठी बोलत अमृत बानी, परब्रह्मको जुन चाहिँ हुकुम रूपी शक्ति, आदेश रूपी शक्ति जुन छ त्यही नै एउटा संसार वृक्षको रूपमा, संसारको जुन चाहिँ एउटा संसार रूपी वृक्ष त्यसमा बसेर चाहिँ जुन धर्म ग्रन्थमा परब्रह्म परमात्माको ब्रह्म सृष्टिको पहिचानको विषयमा सङ्केत जहाँ जहाँ लेखेका छन् त्यसलाई चाहिँ मधुर वाणी बोलेको भनेर यसरी चाहिँ कबीरजीको यो साखीमा सङ्केत गरिएको छ।
अब त्यो आदेश शक्तिको, त्यो हुकुम रूपी शक्तिको कुनै पनि पति छैन। यदि पति हुन्छ भने पनि उसको त परब्रह्म परमात्मा एकमात्र पति हुनुहुन्छ। उसले बिना पति नै यो संसारमा अक्षरातीतको प्रेरणाद्वारा सृष्टि रूपी गर्भलाई धारण गर्यो। यस सृष्टि रूपी गर्भमा तीनटा सुपुत्रको जन्म भयो, अर्थात् तीन गुणका मालिक ब्रह्मा विष्णु महेशको उत्पत्ति हुन्छ। तीन गर्भे तीनों पुनः तीनों जाए वह तो पुरुष अकेला, कहे कबीर या पदको जो बुझे सो सतगुरुमै चेला। यो मूल प्रकृतिको सुपुत्र रूपमा सतरजतम यी तीन गुणको उत्पत्ति हुन्छ, जसद्वारा चाहिँ सृष्टिको विकास हुन पुग्दछ। परब्रह्म परमात्मा अक्षरातीत यो सृष्टिको प्रपञ्चबाट पूर्णतया मायावी सृष्टिबाट अलग हुनुहुन्छ, आफ्नो स्वधाममा निज स्वरूपमा विराजमान हुनुहुन्छ। कबीरजीले भन्ने गर्नुहुन्थ्यो, यस पदको रहस्यलाई जसले सम्झिन्छ, अर्थात् यसको रहस्य जसले खोल्दछ, त्यो चाहिँ मेरो सद्गुरु हुनेछ र म उसको शिष्य हुनेछु भनेर कबीरजीले भन्नुहुन्थ्यो। अब त्यो श्रीजीले यो साखी भनेर साखीको अर्थ सुनाउँदै जाँदाखेरि चिन्तामणि भाइ आफ्ना शिष्यहरूलाई भन्दछन्, हेर मैले भन्ने गरेको थिएँ नि यस्तो हुन्छ भनेर। अब तिनै महापुरुष यी आइसके, तिनै अलौकिक दिव्य पुरुष हुन् यी, जसलाई म सङ्केत गर्ने गर्थेँ, यो पदको जसले चाहिँ रहस्य खोलिदिन्छ त्यो सद्गुरु भनेर कबीर साहेबले जुन भन्नुभएको थियो, यो शब्द निराकारदेखि परको अखण्ड धामको वर्णन गरिरहेको छ यी शब्दमा त। त्यसैले अब तिनै दिव्य पुरुष यहाँ आइसकेका छन्। हे शिष्यगण हो, ध्यानसँग एकदम सावधानीमा रहेर चाहिँ तिमीले यी दिव्य पुरुषको चर्चा सबैले सुन्न है। मैं तुमसे कहता था जो शब्द आगे चलत अपने सेवकों से कही वह शख्स पहुंचा इत। मैले पहिला पनि भन्ने गरेको थिएँ तिमीलाई, हेर त्यही समय आयो, तिनै शब्द आए, त्यही शब्दद्वारा अखण्ड धामको वर्णन भइरहेको छ। मेरा गुरुदेवले ब्रह्मस्वरूप दिव्य पुरुषको जुन चाहिँ बात गर्नुहुन्थ्यो, यी तिनै पुरुष हुन्, यी तिनै अलौकिक पुरुष हुन्, यी तिनै परब्रह्म परमात्मा हुन्। यति मुलाकात गरेर भेट गरेर श्रीजी साहेब अब आफ्नो कल्लु मिश्रको घरमा त्यहाँ कथा हुँदै थियो। कल्लु मिश्र स्वयं कथा गर्दथे, एकजना लौकिक कथा सुनाउनेवाला पण्डित थिए उनी, त्यहाँ कथा भइरहेको थियो। एक दिन श्रीजी त्यहाँ पनि जानुहुन्छ। असनाई उहाँ कच्ची उता चर्चा सुनि सैयन। सुन्दर साथले उहाँ चर्चा त सुने, तर उहाँ प्रगाढ सम्बन्ध हुन सकेन, किनकि यो अलौकिकता थिएन त्यहाँनिर, त्यो ब्रह्मज्ञानको कुनै पनि संकेत थिएन, त्यहाँ ब्रह्मज्ञानको कुनै चर्चा थिएन। त्यसैले त्यहाँ चाहिँ कसैको एकदम मन लागेन। महामत कहे ए सात जी ए ठट्टे का मजकूर, संवत 1724 से कहूँ आगे और जहुर। 1724 मा यहाँ ठट्टा नगरमा यस्तो प्रकारको ठट्टा नगरको वृत्तान्तको वर्णन भयो। सुन्दर साथजी अझै अगाडि धेरै छ, अगाडिको प्रसङ्गमा सुनाउने छु भन्नुहुन्छ। अब त्यति गरिसकेर जब श्रीजी आफ्नो निवासमा आउनुभयो, यता चिन्तामणि भाइ भोलिपल्ट बिहान उज्यालो हुने बित्तिकै खोज्न थाले, ती साधु कहाँ छन्, कहाँ बस्दछन्, ती साधुको चाहिँ उसको दर्शन गर्नु पर्यो, ती उसको चर्चा श्रवण गर्नु पर्यो भनेर चाहिँ ऊ चाहिँ खोज्दै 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 आउँछन्। सारा रात बित्यो, बिहान उज्यालो भयो खोजीको क्रममा। त्यति गर्दा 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 ऊ कल्लु मिश्रको घरमा आइपुगे। कल्लु मिश्रले बताउँछन् कि ती महात्मा, ती दिव्य महात्मा त नाथा जोशीको घरमा बस्नुहुन्छ भनेर फेरि नाथा जोशीको घरको ठेगाना लिएर चिन्तामणि भाइ उहाँ जान्छन्। अब नाथा जोशीको घरमा श्रीजी माथिको तलामा सुन्दर साथलाई चर्चा श्रवण गराउनु हुँदै थियो, सुन्दर साथमा चर्चा गरिरहनु भएको थियो। त्यति बेला त्यहाँ चिन्तामणि भाइ गएर श्रीजीको साथमा चाहिँ श्रीजीको चरण कमलमा दण्डवत प्रणाम गर्छन् अनि चर्चामा ऊ पनि बस्दछन्। चर्चा के बखत मो लगा चिन्तामणि कदमो इन काज। आफ्ना शिष्य सहित चिन्तामणि भाइ गएका छन्। साथ संगी सब अपने चर्चा लगे सुनने श्रवणा दई भले भात सो निस्बत अंकुर अपने। सबै शिष्य सहित अब चिन्तामणि भाइजी त्यहाँ चर्चा सुन्दछन्। बोल श्री प्राणनाथ प्यारे। साथी संगी सब अपने चर्चा लगे सुनने श्रवण दई भले भात सो निस्बत अंकुर अपने। सुख पाया चर्चा मैंने अपनी मूली गई भूल, चर्चा देखि अधिक असल अंकुर का मूल। चर्चामा श्री चिन्तामणि भाइलाई अत्यधिक आनन्द आयो। उनलाई आफ्नो तनको पनि आभास भएन।
मूली गई भूल भन्नुको मतलब आफ्नो तनको पनि त्यहाँ आभास नहुनु हो। किनकि अब चिन्तामणि भाइको भित्र परमधामको जुन अंकुर छ त्यो जागृत हुँदैछ। श्रीजीको यो लोकप्रिय चर्चा उनलाई अत्यधिक प्रिय लाग्दैछ, तत्त्व ज्ञानको सर्वोपरि लाग्दैछ, आध्यात्मिक ज्ञानको गूढ रहस्य खोलिएको महसुस हुँदैछ त्यहाँनिर चिन्तामणिजीलाई। यी आफ्ना सेवकमा अब खलबल हुन थाल्यो। जुन शिष्य जमात थिए चिन्तामणिजीका, तिनीहरूको बिचमा एकदम कुराकानी हुन थाल्यो। इनके जो सेवक थे खलबल पड़ी तिनमें, फिरे चित्त जो तिनके इन चर्चा सुनने से। श्रीजीको चर्चा सुनेर यिनीहरूको पनि अब चाहिँ मन श्रीजीतर्फ फर्किन्छ। दिन दोय तीन लग चर्चा सुनी बनाए, तब सब लगे कदम हुई पहचान हक जाए। यस प्रकार 2-3 दिन श्री चिन्तामणिजीले चाहिँ आफ्ना शिष्य सहित श्रीजी धाम धनीसँग चर्चा सुन्दछन् अनि उनीहरूलाई आफ्नो अन्तर आत्माको बोध हुन थाल्दछ। साक्षात् परब्रह्मको शक्ति विराजमान भएर लीला यो तनबाट भइरहेको छ भन्ने कुरो अनुभूति हुन्छ। श्रीजीका तनमा अक्षरातीत बस्नु भएको छ भन्ने कुरा चाहिँ एहसास हुन्छ र चरणमा लागेर सबैले प्रणाम गर्छन्। अब धामधनी श्रीजी एकदम खण्डनी गरेर चर्चा सुनाउन लाग्नुभयो। मायामा एकदम जकडिएका सुन्दर साथलाई मायाबाट निकाल्नका लागि श्रीजी खण्डनीका वचन पनि सुनाउनुहुन्छ। अनि चिन्तामणिलाई लाग्यो यो खण्डनी मलाई गरेको हो। चिन्तामणि भाइ भन्छन्, हे श्रीजी धामधनी, यो एक्लै जति खण्डनी गर्नु छ मलाई एकान्तमा एक्लै गर्नुहोस्, कमसेकम मेरा शिष्यको बिचमा त मेरो लाज राखिदिनुहोस् भनेर अर्जी गर्दछन्। अब यति गरिसकेपछि सबै आफआफ्ना बेलुका चर्चा सुनेर घरमा जान्छन्। श्रीजीको मुखारबिन्दबाट राति कीर्तनको प्रकरणको अवतरण हुन्छ। सुनो रे सत के बंजारे, एक बात कहूँ समझाए, आँटी आन के फाँसी लगाई, तामे सब कोई रया उर्झाए, बंद पर बंद दिए विद के सो खिल खोली किनौन जाए, अब छोड़ो रे ज्ञान गुमान मान को, एक खाण बड़ी भाई, एक डारी त्यों दूजी भी डारो जलाए, देव चतुराई विविध चौपाई यस प्रकरणमा समाहित छन्। अब यो प्रकरण राति उत्रिन्छ अनि त्यसलाई कागजमा उतारिन्छ। बिहान जब चिन्तामणिजी आउँछन् चर्चा सुन्नको लागि, तिनमे सुकन खण्डनी के तुम छोडो ज्ञान गुमान, प्रातः को आए जब पढिया तब चिन्तामणिको भई पहचान। चिन्तामणिजीलाई यो कीर्तन लेखेर सायद दिएको थियो र उनले आएर बिहान पढे, यहाँ पढिए शब्द छ। अब बिहान आएर पढ्दछन् तब चिन्तामणि भाइलाई पहचान हुन्छ। अक्षरातीतले कृपा गरेर मेरो आत्मा जागृत गर्नको लागि यति गर्नुभएको रहेछ। उनलाई पुरा यथार्थको बोध भयो। अब जुन चाहिँ खण्डनी गरेका थिए उनलाई प्रिय लाग्न थाले। अब आफै उठेर भन्दछन् चिन्तामणि भाइ, अब मारो काले कुत्ते को लाठी सिर ऊपर, सब सेवकों आगे तब कया मैं खालु खाली कछु ना खबर। आफै चर्चाको बीचमा उठेर भन्दछन्, हे धामधनी, मेरो यो अज्ञान रूपी काला कुत्तालाई तपाईँको ज्ञानको लाठीले अब म समाप्त गर्छु। काला कुत्ता भनेको आफ्नो जीवलाई, आफ्नो शरीरलाई होइन, अज्ञान रूपी काला कुकुरलाई तपाईँको ज्ञानको लाठीले म पिट्छु र मेरो हृदयलाई म निर्मल बनाउँछु अनि त्यो दिव्य ज्ञानको प्रकाशमा आफ्नो आत्मा जागृति गर्छु भनेर चाहिँ चिन्तामणिजी भाइ भन्नुहुन्छ। तब श्रीजी सराहिया स्याबास चिन्तामणि पाए ते निस्बत अपने सुकन मोमिन। श्रीजी भन्नुहुन्छ, स्याबास चिन्तामणि, तिमीले परमधामको सम्बन्ध पायौ। कया श्री तारतम इनको सब सेवकों समेत, परहेज कराया चार बात का कबूल कर दिल लेत। अब सबै शिष्यगण सहित चिन्तामणि भाइले चाहिँ तारतम ज्ञान ग्रहण गरे। श्रीजीले चार बातका परहेज गराउनु भयो। एक हराम कया मासको, दूसरा हराम शराब, तीसरा व्रत बिरानी तजे सो पावे हयाती आप। पिउना तमाकु छोड्दो, मांस मछली सब शराब और सबके परदार चोरी न कब। यिनै पाँचवटा चिजमा श्रीजीले यिनीहरूलाई परहेज गराउनुहुन्छ आफ्ना शिष्यगण सहित। चिन्तामणिजी भन्नुहुन्छ, यो जीवन प्रान्त अब हामीले यसलाई छोड्यौँ, कुनै पनि नराम्रो कर्म हुनेवाला छैन, नराम्रो खानपान हुनेवाला छैन, हामीले जीवन पर्यन्तसम्म छोडिदिउँ यसलाई भनेर प्रतिज्ञा गर्दछन्। इन समय चर्चा बढी जो होवे ती त साथ की आमदनी हुई बढी बढी न बखत। यति बेला सुन्दर साथको बीचमा धामधनीको जोस भरे चर्चा हुन्छ, आनन्दमा सब सुन्दर साथ चर्चा सुनिरहेका छन्।
सुन्दर साथको आम्दानी हुन थाल्यो। आम्दानी हुनुको मतलब धेरै सुन्दर साथ आएर तारतम्य ज्ञान थाले, धेरै सुन्दर साथको जागनी भयो, धेरै सुन्दर साथले अक्षरातीतसँग सम्बन्ध जोड्दछन्। अनि यति बेला एकजना चतुरा पोकर्णा ब्राह्मण आउनुहुन्छ चर्चा सुन्नको लागि। उहाँले चाहिँ के गर्नुहुन्छ, नबोल्नुहोस् न, यहाँ आवाज जान्छ। ल्यावे दुध नित्याने सुनि चर्चा कान उने। अब नित्यप्रति पोकर्णा ब्राह्मण जुन थिए, यिनले चाहिँ श्रीजीको चर्चा सुन्न आउँदाखेरि सधैँ श्रीजीलाई दुध लिएर आउँथे अनि आफ्नो घरको दुध श्रीजीलाई पिलाउने गर्दथे। अनि चर्चा सुन्दा सुन्दै सुन्दा सुन्दै उनलाई पनि आफ्नो सम्बन्धको पहिचान हुन्छ। ब्रजरासको वर्णन होत तो नित्यान वह देख अचम्भा हो वही चर्चा सुनते कान। श्रीजीको अखण्ड दिव्य वाणी जोस भरेको चर्चामा अखण्ड ब्रजरासको दिन प्रतिदिन वर्णन हुने गर्छ। अब त्यो चर्चा यी पोकर्णाजीले सुन्दथे, उनलाई त्यो चर्चामा ब्रजरासको माधुर्य लीलाको, त्यो अलौकिक लीलाको रहस्य जानेर चाहिँ ऊ आफै आफैमा आश्चर्यमा डुब्दथे। तहाँ उनकी सोबत लाल सो नित्याने वखार में होए, तहाँ आए चतुरे कहे चर्चा सुन के आया जोए। अब लालदास सँग, जसको नाम लक्ष्मण सेठ थियो, उनीसँग नित्य प्रतिदिन उनको गोदाममा भेट हुन्थ्यो, लालदासजीको गोदाममा। अनि आज अब श्रीजीसँग सुनेको चर्चा चतुरदासजीले के गर्नुहुन्छ, लालदासलाई सुनाउनुहुन्छ। आज यस्तो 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 प्रसङ्ग सुन्नमा आयो, एकजना दिव्य महात्मा आउनुभएको छ, उहाँले यस्तो प्रकारको चर्चा सुनाउनुहुन्छ कि हे अब लालदास, यदि तपाईँलाई थाहा छ भने भन्नुहोस्, ब्रज कहाँ अखण्ड छ, रास कहाँ अखण्ड छ? तपाईँ त भन्ने गर्नुहुन्छ यो ब्रह्माण्डदेखि अलग्गै ब्रजरासको लीला अखण्ड छ भनेर, त्यो अखण्ड लीला कहाँ छ, त्यो कुन ठाउँमा छ, तपाईँ भन्न सक्नुहुन्छ, भन्नुहोस्। तब लाले कया रास ब्रज न हमारे दृष्ट, चरम आँख क्यों देखिए इन हाल सब सृष्ट। हे चतुरदास, यी बाहिरीका चमडाका आँखाले ब्रजरास जहाँ अखण्ड छ त्यो ठाउँलाई देख्न सक्दैन, त्यसका लागि अन्तर्दृष्टि खुल्नु पर्दछ। यतिकैमा चतुराले भन्दछन्, हे लालदास, तपाईँका अन्तर्दृष्टि कहिले खुल्छन् त, कहिले देख्नुहुन्छ ब्रजरासको लीला कहाँ अखण्ड छ? तब चतुरे ने कहे क्यों आवे तुम्हारी नजर, तुम दिव्य दृष्टि कब पाओगे, क्यों कर होए फजर। तपाईमा भित्र आत्मज्ञानको उदय कहिले हुनेछ, कहिले उज्यालो हुन्छ तपाईँको भित्र, कहिले ब्रजरासलाई देख्नुहुन्छ तपाईँले? पाँच तत्व तीन गुणको जब हुयो ब्रह्माण्डको नाश, तब ब्रजरास ब्रज और रास के ठौर कहाँ रहे खास। पाँच तत्व तीन गुणवाला यो ब्रह्माण्डको जब महाप्रलयमा सबै समूल नष्ट हुन्छ, त्यतिखेर ब्रज र रास अखण्ड कहाँ छ, मलाई तपाईँ बताउन सक्नुहुन्छ? तब लालदास चौकिया ते कहाँ सुनिए बात, मोहे ठौर बताए देओ, ए कहाँ पाए सिफत जात। हे चतुरदास, यो कुरो तिमीले कहाँ सुन्यौ, कसले गर्छ यस्तो अलौकिक चर्चा? यो अलौकिक चर्चा तिमीले आफूभित्र त जानेको होइन, आफैले आफै त जानेको होइन, तिमीले यो कुरा कहाँ सुन्यौ? चतुरदासजी भन्नुहुन्छ, लालदासजी, यहाँ हाम्रो ठट्टा नगरमा एकजना अलौकिक महात्मा आउनु भएको छ, उहाँले ब्रजरासको अखण्ड अमृतमय चर्चा सुनाउनुहुन्छ सबैलाई, यहाँदेखि परको दिव्य ब्रह्मधामको पनि चर्चा गर्नुहुन्छ। उहाँको त्यो दिव्य चर्चामा सबै ठट्टा नगरका साथी आएर जम्मा भएर चर्चा सुन्ने गर्दछन्। तब चतुरे ने कया कोई साध आए इन ठौर, तहाँ चर्चा होत ब्रजरास की जोर। महामत कहे साथ जी ए ठट्टे की बितक, ए मेर संयो पर करी साहेब सुबान लहक। महामतीजी भन्नुहुन्छ, सुन्दर साथजी, यो ठट्टा नगरको घटना हो। अब अक्षरातीत धामधनी श्रीजी साहेबजीसँग लालदासजीको भेट हुन्छ। लालदासजीको भेटमा कस्तो कस्तो के के भयो त्यो अगाडि बताउनुहुन्छ। ए ठट्टे की बितक लालदास की मुलाकात, जिन बात आए मिले सोए कहूँ फिर बात। अब ठट्टा नगरको त्यो घटनाक्रमको म वर्णन गर्दैछु भन्दैछ श्री महामतीजी, जसमा श्री लालदासजी श्रीजीसँग भेट गर्नुहुन्छ। कसरी लालदासजीले श्रीजीको चरणमा आएर सबै बात सम्पूर्ण कुरो जानकारी पाउनुभयो त्यो म दोहोऱ्याएर भन्छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् भन्नुहुन्छ। तब लालदास ने कहा मोको ले चलो तुम, मैं जाए मुलाकात करूँ, ए रहमत पावे हम। तब लालदासजीले चतुराजीलाई भन्नुहुन्छ, हे चतुराजी, मलाई लिएर जानुहोस् त्यहाँनिर जहाँ तिमी यो चर्चा सुनेर आउँदैछौ, म पनि त्यहाँ जान चाहन्छु, मलाई पनि लिएर जानुहोस् त्यहाँ।
मैं उन्हें पूछा तुम्हें ले चलूं, बिना उनके हुक्म मैं ले जाए न सकूं उनके कदम। अब चतुरदासजी भन्नुहुन्छ, हे लालदासजी, म पहिला गएर श्रीजी साहेबजीसँग अनुमति माग्छु, तपाईलाई ल्याउने क्रममा, तपाईसँग भेट गराउने क्रममा यदि श्रीजी साहेबले, श्री प्राणनाथजीले हुन्छ ल्याऊ चतुरा भन्नुभयो भने म तपाईलाई लिएर जान्छु, अन्यथा उहाँको हुकुम बिना म तपाईलाई त्यहाँ लिएर जान सक्दिनँ। चतुरे आए अर्ज करे लाल चाह करे दीदार, लक्ष्मण उनका नाम है, है तालिब धनी निर्धार। बोलो श्री प्राणनाथ प्यारे की। अब चतुरदासले श्रीजीलाई प्रणाम गरेर भन्दछन् कि हे श्रीजी साहेब, एकजना लक्ष्मण सेठ नाम गरेका लालदासजी छन् त्यहाँनेरि, ती लालदासजीले तपाईँको दर्शन गर्न मनमा इच्छा राख्नु भएको छ, मलाई सोध्न भनेर पठाउनु भएको छ, तपाईँको अनुमति हुन्छ भने के म लालदासजीलाई लिएर आउँ तपाईँको चरणमा? हुक्म हुआ श्री राज का उनको बुलाओ सिताब, काहू काहू ने मने करी फेर मेहर करी उनके बाब। अब श्रीजीको जुन चाहिँ चर्चा भइरहेको थियो, चतुरदासजीलाई हुक्म हुन्छ श्रीजीको, जाओ लालदासलाई बोलाएर लिएर आऊ। श्रीजीले हुकुम त गर्नुभयो, तर यहाँ सेठ साहुकारहरू पनि चर्चा सुन्न आएका छन्। कसै कसैले मनाइ गरे, त्यस्तो घमण्डी व्यक्तिलाई बोलाउनु हुँदैन श्रीजी साहेब, यहाँ बडा घमण्डी छ, या यस्तो छ या उस्तो छ, विविध जे कुरा सुनाउनु त्यो सुनाए। श्रीजीले कसैको सुन्नु भएन। चतुरालाई भन्नुहुन्छ, जाओ लालदासलाई बोलाएर लिएर आऊ। आया बुलावन चतुरा चला अपने संग लगाए, आए पहुंचे कदमों भेट करी बनाए। बोलो श्री प्राणनाथ प्यारे के। अब लालदासजीलाई लिएर चतुरदासजी आउनुहुन्छ। लालदासजी आएर श्रीजीको चरण कमलमा प्रणाम गर्नुहुन्छ। प्रणाम गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि, देखत ही दीदार को बडो जो पायो सुख, मन की कुफलत सब मिटी भाग गया सब दुख। जब लालदासजीले श्रीजीको दर्शन गर्नुभयो, दर्शन गर्ने बित्तिकै हृदयमा अत्यन्त आनन्द उम्रिएर आउँदछ। उनका मनमा जति जे थिए ती सारा कष्टहरू पनि, ती तापहरू, ती सन्तापहरू पनि मेटिन्छन्। उनको मनमा जति पनि द्वन्द्वहरू थिए ती द्वन्द्व सबै समाप्त हुन्छन्, क्लेशहरू समाप्त हुन्छन्। उनलाई लाग्दछ मेरो भित्र जति पनि दुःख थिए, सन्ताप थिए, कष्ट थिए, यी सबै मबाट अब निक्लेर गए। श्रीजीको दिव्य दर्शन पाउने बित्तिकै लालदासजीलाई यस्ता प्रकारको अनुभूति हुन्छ। भई चर्चा सब ब्रज की देखी सुनी सब कान, तब आए ईमान की होए गई पहचान। श्रीजीको मुखारविन्दबाट जब ब्रजरासको चर्चा सुन्नुहुन्छ लालदासजीले, तब लालदासजीलाई भित्रको मर्म थाहा हुन्छ, ब्रजरासको लीला अखण्ड कहाँ छ। बाहिरी बाहिरी रूपमा त धेरैतिर पहिले सुनिसक्नु भएको थियो। अब अन्तर्दृष्टिले हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, तब उनको भित्र धनीसँग विश्वास जागृत हुन्छ, अलौकिक ज्ञानको पहिचान हुन्छ लालदासजीलाई। चार घडी चर्चा सुनी हुई खुशाली मन, फेर के लाले घरों आए रह्या कदम दिल मोमिन। चार घडीसम्म चाहिँ एक घन्टा डेढ घन्टासम्म चर्चा श्रवण गरेर लालदासजी आफ्नो निवास स्थान घरमा आउनुभयो। घरमा त आउनुभयो तर घरमा मन लाग्दैन, केवल श्रीजीको चरणमा मन छ, श्रीजीको त्यो दिव्य वाणीमा मन लागेको छ। अब घरबाट फेरि त्यतै श्रीजीकै चरण कमलमा जाने मन गर्दछ। फेर के चर्चा सुन्ने आए बेर दो चार, बाग में जिन्दा दास कै धाम बैठे बिना विचार। त्यसपछि लालदासजी दुई चार पल्ट फेरि श्रीजीको चर्चा श्रवण गर्नका लागि आउनुहुन्छ। अनि एक दिन जब आफ्नो बगैँचामा घुमिरहनु भएको थियो, त्यहाँ जिन्दा दासजीसँग भेट हुन्छ लालदासजीको, सेठजीको। अनि जिन्दा दासले भन्छन् कि विचारै नगरिकन तिमी त्यो परमधामवाला उसमा गयौ, त्यो ज्ञान ग्रहण गर्यौ हे लालदासजी भनेर जिन्दादासले भन्छन्। अर्थात् जिन्दादासको यो कथनको आशय के थियो त भन्दाखेरि, जसको तपाईँ चर्चा सुन्न जानुभएको छ त्यो स्वरूपलाई तपाईँले चिन्नु पनि भयो के लालदासजी भनेर जिन्दादासले बगैँचामा भेट भएका बेला भन्दछन्। फेर चर्चा मार्कण्ड की दिखाया दृष्टान्त, तब नजर खुली बातिन की देखी दृष्टान्त एकान्त, देखी दृष्ट एकान्त। फेरि श्रीजी साहेबजीले मार्कण्डजीको चर्चा श्रवण गराउनु भयो। मार्कण्डजीको चर्चा श्रवण गर्दाखेरि तब बातुन नजर सबै खुल्दछन् एकान्तमा धामधनीको।
जुन चाहिँ अनुभूति गर्नुपर्ने थियो लालदासजीलाई, त्यो अनुभूति हुन्छ मार्कण्डेयको दृष्टान्तबाट। गीता और भागवत की खोल दिए सब द्वार, आई वस्ता अखण्ड देखे धनी निर्धार। लालदास जीको अन्तर्दृष्टि खुलिसकेपछि भागवत र गीताका सारा रहस्य उहाँलाई आफै खुल्दै गए। उहाँलाई जानकारी हुन गयो भागवत र जति पनि गीताका रहस्यहरू छन् ती रहस्यको बारेमा। अनि उहाँलाई अखण्ड धामको शोभा झल्को आउन थाल्यो। श्रीजीको साक्षात स्वरूप जुन अक्षरातीतको श्रीजीलाई, अब यो जुन चाहिँ मेराज ठाकुरको तनमा हुनुहुन्छ, यहाँ त लालदासजीले अक्षरातीतको स्वरूपमा पो श्रीजीलाई देख्न थाल्नुभयो। अन्तर्दृष्टिद्वारा अक्षरातीतको अलौकिक स्वरूपको उहाँलाई बोध हुन थाल्यो, पहिचान हुन थाल्यो। आया जोश वस्तका रही न कछु शुद्ध, लौकिक दृष्टि उतर गई आई जागृत बुद्ध। धामधनीको जोश आउन थाल्यो, आफ्नो शरीरको कुनै पनि सुध रहन छोड्यो। उहाँको हृदयमा जागृत बुद्धि विराजमान भयो लालदासजीको भित्र। अनि जुन चाहिँ जागृत बुद्धि विराजमान भइसकेपछि लौकिक दृष्टि हटेर अलौकिक दिव्य दृष्टि उहाँको खुल्दछन्। और सुध कछु न रही वही आवे याद, दृष्टि अपनो जो बुनियाद। इन समय कलयुग ने बड़ा जो किया शोर, लोग जो उनके मुल्क के उनो किया तिजोर। अब त्यति बेला चाहिँ जागनी लीलाको यो जुन चाहिँ दिव्य कार्यक्रम चलिरहेको थियो, जहाँ चर्चा दिव्य चर्चा भइरहेको थियो, मायाको तर्फबाट केही धक्का लाग्छ, केही अडचन आउँछ, केही विरोध आउँछ। त्यहाँका कथाकारहरू जति पनि छन् तिनीहरूलाई पीडा हुन्छ। यो विदेशबाट कहाँ परबाट आएका साधुले हाम्रा गाउँठाउँमा आएर आफ्नो चर्चा सुनाएर हाम्रा शिष्य जति सबै एकोहोऱ्याइसक्यो भन्ने उनीहरूका मनमा पीडा हुन्छ। उनीहरू चाहिँ लडाइँ गर्न तयार हुन्छन्, विरोध गर्दछन्। कछु न चला काहु सिर पटक निन्दा गरी बहुत कति मदद हक, तर कसैको केही चलेन। जहाँ धामधनीको मेहेर हुन्छ त्यहाँ कसैको दुनियाको केही पनि चल्दैन। अब यति बेला त्यहाँ धेरै धेरै सुन्दर साथको आम्दानी भयो भन्ने कुरा अघि सुन्नुभयो। धेरै सुन्दर साथको जागनी हुन्छ। केही सुन्दर साथको नाम यहाँ लिएको छ, नाम म पढेर जाँदिनँ सुन्दर साथजी, प्रसङ्ग मेरो धेरै पछाडि छ अहिले, नाम आफै पढ्नुहोला। और चिंतामन के संग आया केतिक साथ, तामे ईमान दाखिल हुआ भय जाके धनी पकड़े हाथ। इत चर्चा का मार्ग बड़ा जो पड़िया आए, बल्लभी मार्ग के लोग लड़ने को उठाए। अब राधा वल्लभी मार्गका जति पनि अनुयायी थिए, विद्वानहरू थिए, तिनीहरू लडाइँ गर्न आउँदछन्। किन लडाइँ गर्न आउँदछन् भन्दाखेरि यिनीहरूलाई त हदको संसारको मात्रै ज्ञान छ। अक्षरातीत श्री साहेब बेहदको चर्चा सुनाएर आत्मा जागृति गर्नुहुन्छ, अखण्डको ब्रह्मवाणीको रसमा सबैलाई डुबाउनुहुन्छ। त्यसैले यिनीहरूका शिष्यहरू पनि प्राणनाथजीका चरणमा आएर चाहिँ तारतम ज्ञान ग्रहण गर्न थाले, चर्चा मिठो लाग्न थाल्यो, यिनीहरूको भित्र इमान आउन थाल्यो। यी त चर्चा का मार्का बड़ा जो पढ़िया आए, बल्लभी मार्ग के लोग लड़ने को उठ धाए। कलयुग डरा देख के मेरे ए दुश्मन, मेरा कछु न चले ए मारत मेरा मन। यी अज्ञानी प्राणीहरू आफै डराउन थाले। अब यी प्राणनाथजीको चर्चाले त सारा हाम्रा समाजहरू उतै जान्छन्, भोलिबाट हाम्रो के छ केही पनि रहँदैन भन्ने कुरो यिनीहरूको भित्र डर थियो, एउटा शत्रुता जस्तो भित्र पलाइरहेको थियो, भित्र बढिरहेको थियो। गुसाई के बालक रहे होए निंदा तिनमें, गुसाईजीका बालक हमेशा श्रीजीको निन्दा गर्दथे। वस्तुको सम्झे नै फरियाद लगी तिन समय। आध्यात्मिक ज्ञान त यिनीहरू बुझ्दै बुझ्दैन थिए, अत्ता पत्तो हुँदैन थियो। आफ्ना पिताजीको छेउमा गएर चाहिँ उनीहरू प्रार्थना गर्दथे, तपाईँ श्री प्राणनाथजीको यी साधुको विरोध किन यहाँ गर्नुहुन्न, यिनीहरू त सबै हाम्रा शिष्यहरूलाई, हाम्रा आफ्ना मान्छेलाई भट्काइसकेका छन् भनेर चाहिँ यिनीहरू आएर आफ्ना पिताहरूसँग भन्ने गर्दथे। अब 10 महिनासम्म लगभग धामधनी श्रीजी साहेब यहाँ रहनुहुन्छ ठट्टा नगरमा। अब हावा चल्न लाग्यो, मस्कत बन्दर जानका लागि श्रीजी हिँड्नु भएको थियो, त्यहाँको अब यात्रा पुरा भएको छैन। हावाले अब नाउ अगाडि बढ्दछ। यति बेला श्रीजी विचार गर्नुहुन्छ अब मस्कततर्फ बढ्नुहुन्छ। त्यहाँ सुन्दर साथसँग बिदा माग्नुहुन्छ, सुन्दर साथले बिदा दिए। कति सुन्दर साथ अर्जी गर्छन्, हे धामधनी तपाईँ नजानुहोस् न, तपाईँको काम बरु हामी गर्छौँ, जे जति खर्च लाग्छ हामी गर्छौँ, तपाईँ यहीँ बसेर हामीलाई परमधामको चर्चा सुनाउनुहोस्, ब्रह्मज्ञानको चर्चा सुनाउनुहोस्। श्रीजी भन्नुहुन्छ होइन, मैले जानै पर्छ।
नजाने के काम पर्दैछ, मैले किन गइरहनु पर्दैछ, या कुनै ठुलो काम हुनु पर्दैछ, हुने वाला छ मेरोद्वारा, त्यसैले मैले त्यहाँ जानु पर्दैछ, म जान्छु, अहिले मलाई नरोक, फेरि आउला, मैले एकै ठाउँ बसेर जागनी कार्य पुरा गर्न सक्दिनँ, ठाउँ ठाउँ मैले जानै पर्छ। बहुत बिन्ती साथे करी मानी नहीं कोई, तब आज्ञा परी परधरी कहा कारज कारण हो। यद्यपि सुन्दर साथले धेरै नै प्रार्थना गरे धामधनी तपाईँ नजानुस् भनेर, तर कसैको पनि श्रीजीले सुन्नुहुन्न। किन यतिखेर अब मस्कत बन्दर जानु छ, बन्धनमा परेका सुन्दर साथ छन्, तिनीहरूलाई पनि निकाल्नु छ, लक्ष्य अर्कै छ, उद्देश्य अर्कै छ, कामहरू पनि छन्। फेर ठट्टे से लाठी बन्दर नाव उपर चढे। ठट्टाबाट लाठी बन्दर आउनुभयो, लाठीबाट नावमा चढ्नुहुन्छ अनि नावमा चढेर चाहिँ श्रीजी मस्कत बन्दर पुग्नुहुन्छ। अब यति बेला चाहिँ त्यो जुन चाहिँ समय दिएको थियो निकाल्ने बन्धकहरूलाई, त्यो समय आइसकेको छ। महामत कहे साथ जी ठट्टे के बितक अब कहूँ मस्कत की जो आज्ञा है हक। अब मस्कत बन्दरको घटना म सुनाउँछु भन्नुहुन्छ श्री महामतीजी सुन्दर साथजी। आए पहुंचे मस्कत में उतर नाव से काठे दुकान मावजी की आए बैठे उनमें। मस्कत बन्दरगाहमा धामधनी नावबाट ओर्लिनु भयो अनि त्यहाँ किनारैमा, त्यो बन्दरगाह किनारामा चाहिँ माउजी भाइको दोकान थियो, पसल थियो, त्यहीँ आएर श्रीजी बस्नुहुन्छ माउजी भाइका दोकानमा। पूछी खबर उन्होंने उठ के मिले धाए, कुशल के पूछन लगा भले आप पहुँचे आए। माउजी भाइ उठेर श्रीजीलाई प्रेमपूर्वक प्रणाम गर्नुहुन्छ अनि कुशल खेम सोध्नुहुन्छ, कुशल मङ्गलको कुरा सोध्नुहुन्छ। धन्य आउनुभयो, धन्य धन्य हो तपाईँ यहाँ आउनुभयो भन्नुहुन्छ। बडा आदर भाव गर्नुहुन्छ लौकिक नाताले। लौकिक नाता भनेको शारीरिक परिचय। यसले आदर भाव माउजी भाइले बडा राम्रोसँग गरे। आदर भाव करने लगे खबर बन्दकी पुछी इन समय। अब यति बेला श्रीजीले त्यो बेलामा बन्धनमा परेका सुन्दर साथीको समाचार सोध्नुहुन्छ। विश्वनाथ संगता श्री बाईजी की दई खबर रूपा राधा संगति धाएकै पहुँचे घर। मस्कत बन्दरमा विश्वनाथजीले श्रीजीसँग भेट भयो विश्वनाथ भाइको। श्री बाईजीको जुन चाहिँ बाईजीराज बन्धनमा हुनुहुन्थ्यो उहाँको खबर विश्वनाथ भाइले आएर सूचना दिनुभयो। यहाँ सँगसँगै रूपा राधा बाई, विश्वनाथ रूपा राधा उनका सगा सम्बन्धीहरूले धन दिएर आफ्ना मान्छेलाई छोडाएर लिएर आएका थिए। अब बाइजुरा त उहाँ बन्धनमै हुनुहुन्छ। यो सूचना यी विश्वनाथ भाइले दिएका थिए। ठौर पास दैरानेको सब मिल हुए खुसाल बाता लगे गर्ने बितक अपने हाल। माउजी भाइले श्रीजीलाई बस्नका लागि आफ्नै छेउमा एउटा घर दिनुभयो, त्यो घरको व्यवस्था गरिदिनु भयो। सब सुन्दर साथ श्रीजी त्यहाँ आनन्दपूर्वक रहन लाग्नुभयो। अब एक अर्कामा आपाबिती, कहाँ कहाँ टाढा टाढाबाट आउनुभयो या भेट भयो, एक अर्कामा आपाबिती अहिलेसम्म जे जे बित्यो त्यो एक अर्कामा आदान प्रदान हुन थाल्यो। माउजी रसोईका आदर किया त लगा आप सेवा गर्ने हाल भाल हिँड्न बखत। माउजी भाइले बडा आदरपूर्वक श्रीजीलाई रसोईका लागि प्रार्थना गर्दछन्। अनि माउजीका छोरा कान्जी ऊ दोकानमा बस्छन्, यता माउजी भाइ श्रीजीको सेवामा बस्न लागे। अब चर्चा हुन थाल्यो। ठट्टा नगरको जुन चाहिँ थियो भएको घटना, सुन्दर साथको आम्दानी, लालदासजीको भेट, लालदासजीको जागनी, चिन्तामणिजीको जागनी, यी विविध प्रसङ्ग श्रीजीले त्यहाँ सुनाउनुहुन्छ। तिनकी बातें करते बडा जो हुआ सुख कसाला जो बन्द का सो भागा भाग गया सब दुःख। ठट्टा नगरको घटनाक्रमको विवरण श्रीजीले सुनाउनुहुन्थ्यो। अलौकिक ज्ञान चर्चाको रसमा सबैलाई डुबाएको जुन चाहिँ कुरा त्यो सबै सुनेर त्यहाँ सुन्दर साथीहरू आनन्दित हुन थाले। रूपा राधा यिनीहरूले चर्चा सुने, श्रीराजजीसँग यिनीहरूको मन लाग्न थाल्यो, उनीहरू पनि समर्पित भए। चर्चा सबैलाई मिठो लाग्छ, कोही कोही चर्चा एकदम प्रिय लागेर चाहिँ कान दिन्छन् अर्थात् ध्यानले सुन्छन्। माउजी नै चर्चा सुन्ने होने लगी पहचान। माउजी भाइले पनि अगाडि बसेर चर्चा सुन्न लागे, उनलाई पनि परिचय हुँदै गयो। अलिकति अलिकति भए पनि उनले परिचय लिँदै गए। और लोग आवे सुनने लगी बातें चल्ने दीदार को लोग आवे बाता लगे सुनने। अब मस्कत बन्दरमा अरू अरू साथीहरू पनि चर्चा सुन्न आउन थाले, चारैतिर बात फैलिँदै गयो। माउजी भाइको हवेलीमा अलौकिक ब्रह्मज्ञानको चर्चा एकजना महात्माजीले गर्नुहुन्छ भन्ने कुरा त्यहाँ सबैतिर हो हल्ला भयो अनि सबै सुन्न थाले। यहाँ दिन 10-20 में भई जो चर्चा जोर दज्जाले त सुनिया लगा जो करने सोर। आज 10-20 दिन यहाँ चर्चा भयो।
दज्जाल भनेको के हो त भन्दाखेरि अज्ञानी व्यक्ति, जुन चाहिँ ब्रह्मज्ञानबाट टाढा रहेका यहाँका लौकिक विद्वानहरू, यिनीहरूलाई नै जलन हुन्छ, किनभने यिनीहरूको महत्व हट्दछ। यिनीहरूका शिष्यहरू प्राणनाथजीका शरणमा जान्छन्, ब्रह्मज्ञानको शरणमा आउँछन्, तारतम्य ज्ञान ग्रहण गर्छन्, सुन्दर साथमा दाखिल हुन्छन्। यिनीहरूले अब आफ्ना चेला चेलीलाई रोक्न सक्दैनन्। अलौकिक ब्रह्मज्ञानको रसमा कसले कसलाई रोक्नु, कोही रोकेर रोकिँदैन, जसलाई रस लाग्यो। त्यसैले यिनीहरूले पनि यहाँ झगडा उठाउँछन्। दज्जाल अपने सिपाह में निंदा लगे करने, ये कहाँ से आए हैं मेरे मारने के मन में, मैं करूं लड़ाई इनसे क्या करे मुझको बैठ बाजे दिल में आए लड्ने को सामो। यस्ता प्रकारले अज्ञानी मूर्खहरू आएर लडाइँ गर्नका लागि तयार हुन्छन्, तर श्रीजीका अगाडि कोही पनि आएर त्यसरी गर्न सक्दैनन्। अब यहाँ चर्चा कीर्तन हुन्छ, हाँस विनोद विलास लीला हुन्छ, परमधामको जागनी रासको लीला यहाँ झल्किरहेको छ। यी त दुई चार कीर्तन नै किए भितक तो दुनीको क्या पुकारे देख तर्फ हक्क। अब यहाँ दुई चार कीर्तन कीर्तन उत्रिन्छन्, प्रकरण कीर्तन वाणीका प्रकरण उत्रिन्छन्। रेहो दुनियाँ को तू कहाँ पुकारे, ये सब कोई है सयाना। दुनियाँलाई किन पुकार्छौ? अब यो भौतिक सुखमा पागल भएका यो दुनियाँलाई तिमी कति आवाज लगाउँछौ भन्ने यो एउटा प्रकरण उत्रिन्छ। अर्को, रे हो दुनियाँ बावरी खोवत जन्म गमार। यस संसारको भौतिक सुखमा पागल भएका मान्छेहरू हो, परब्रह्मको दिव्य रसबाट विमुख भएर तिमीहरूले आफ्नो अनमोल मानव जीवनलाई किन गवाइरहेका छौ, किन व्यर्थमा त्यसलाई गुमाइरहेका छौ? यस्तो प्रकारको अर्को यो कीर्तन उत्रिन्छ। फेरि अर्को कीर्तन उत्रिन्छ, तँ भुल न महामत दुनियाँ देख तँ आप संहार। हे महामती, तिमी दुनियाँको तर्फ नबग, अब दुनियाँलाई छोडिदेऊ, तिमी आफ्नो गर। अब तँ कर तेरी हो त अबेरी, तिमी आफ्नो चितवनीद्वारा आफ्नो प्रियतमलाई आफ्नो हृदय धाममा बसाऊ, अरूको चिन्ता नगर। यी विविध प्रकारका चाहिँ कीर्तन प्रकरणहरू उत्रिन्छन्। सब स्याने अपने काममै लगे तोहे विरह धामका ताप। तिमीलाई त विरहले सताएको छ, पिया मिलनको विरहले। दुनियाँ त संसारको कामकाजमा लागेको छ, तिमी त परमधामको अलौकिक ज्ञानलाई पाउनका लागि, अलौकिकतालाई पाउनका लागि, त्यो दिव्य प्रेमलाई पाउनका लागि तिमीलाई भित्र त त्यसको कष्टले सताइरहेको छ। अब हे महामतीजी, दुनियाँतर्फ तिमी नफर्क। यस्ता प्रकारका कीर्तनको अवतरण हुन्छ। इन चर्चा होते भया भाई मावजी का इत काम, चर्चा मीठी लगी इनको दाखिल हुआ निज धाम। अब चर्चा सुन्दा सुन्दै सुन्दा सुन्दै मावजी भाइको जागनी हुन्छ, उनको आत्मा जागृत हुन्छ। ऊ पनि सुन्दर साथमा सम्मिलित भए, तारतम्य ज्ञान ग्रहण गरे। अनि अरू अरू धेरै साथीहरू यहाँ चर्चा सुन्न आउँछन्। चर्चा सुन्न आएर धामधनीका चरणमा तारतम्य ज्ञान ग्रहण गर्दै सुन्दर साथमा दाखिल हुन्छन्। एक दिन चर्चा मिने भई खण्डनी मावजी पर, वाकी पुराना था साथ में भाषा दिल पर। एक दिन चर्चा गर्दा गर्दै श्रीजीले मावजी भाइमा खण्डनी गर्नुभयो। खण्डनीका वचन सुनेर मावजी भाइलाई रिस उठ्यो। अब म माथि किन खण्डनी गरे, मैले के गल्ती गरेँ, प्राणनाथजीले मेरो किन खण्डनी गर्नुभएको सबैको माझमा भन्ने उनलाई लाग्यो। मैले केही त गल्ती त गरेको छुइनँ, अब प्राणनाथजीको चर्चा सुन्न म जाँदै जान्नु भनेर चाहिँ घरमै सुते। अब रिसाएर मावजी भाइ। एक दिन चर्चा मिने भई खण्डनी मावजी पर, वाकिफ पुरा न था साथ में अवगुण भाषा दिल पर। मैंने जाऊं उन पे चर्चा सुनने को, मुझ पर करी खण्डनी क्या देखा अवगुण मुझ में। मेरोमा के अवगुण थियो र मेरो खण्डनी गर्नुभयो प्राणनाथजीले। रिसाए के आप अपने रह गया घर में, चर्चा समय न आया हुआ दिलगिर राजी से। प्राणनाथजीबाट दुखी भएर चर्चा सुन्न गएनन्, आफ्नै घरमा बसे। जब सोया रात को अपनी दुकानमा, रातै मारा तमाचा राजने हुई दहशत जोर इनको। बोल श्री प्राणनाथ प्यारे की
जय।
चर्चा उहाँ भइरहेको छ, चर्चा सुन्न गएनन्, रिसले खण्डनी गर्नुभयो भनेर घरमा सुते। सुतेकै ठाउँमा आएर राज्यले यस्तो प्रकारको चड्कन लगाइदिनु भयो, मावजी भाइलाई आत्तालिँदै उठ्दछन्, एकदम तिलमिलाउँदै उठ्दछन्। अनि किन चर्चा सुन्न गइनस्, किन प्राणनाथजीसँग रिस गरिस्, किन रिसाइस्, किन त्यो स्वरूपसँग तैँले रिसाएर चर्चा सुन्न गइनस् भनेर आवाज आउँछ। हिउँ रिस गरी यिनको क्यों न दिए तुम कान, तँ जा फेर उतै कर देख पहचान। ए माउजी, तुरन्त जाऊ प्राणनाथजीका शरणमा, वहाँ गएर आत्मा जागृति गर। जब बिउजे बिउजेपछि त्यो सबै याद आयो अनि एकदमै छक्क परे। बिउजिने बित्तिकै प्रातःकाल त्यो रातिको दृश्य सम्झेर चाहिँ श्रीजी जहाँ हुनुहुन्थ्यो बस्नुभएको त्यहाँ आएर श्रीजीका अगाडि आएर चाहिँ दरवाजा खोलाएर श्रीजीलाई प्रणाम गर्छन्, माफी माग्छन्। आज यस्तो यस्तो भयो, म हजुरले खण्डनी गर्नुभयो त्यो सुनेर रिसले म चर्चामा आइनँ, राति मलाई राज्यले थप्पड लगाउनु भयो, मेरा मुखमा यस्तो चाँटा चड्कन लगाउनु भयो। रोए के कदमों लगा अपनी कही तक मुझे तमाचा मार के मोह फिराया हक। रुँदै रुँदै श्रीजीका चरणमा परेर चाहिँ प्रणाम गर्छन्। रात्रिको सम्पूर्ण वृत्तान्त माउजी भाइले श्रीजीलाई सुनाए कि कसरी चाँटा मार्नु, श्रीजीले स्वयंले चाँटा मार्नु भएको थियो राज्यको। लु चर्चा सुन्न नजात, त धामधनीको चर्चा सुन्न नजाने, खण्डनीको वचन सुनेर तेरो आत्मा जागनीको लागि खण्डनी गर्नुभएको थियो। त अहिले सुन्दर साथमा परिपक्व रहेनछस्, सुन्दर साथमा परिपक्व बन, उहाँ गएर आत्मा जागृति गर भनेर चाहिँ चड्कन। मै खण्डनी सुनके हो गया बेजार, मैं तो कच्चा साथ में ना पहचान परवरदिगार। हे धामधनी श्रीजी साहेब, मैले तपाईँलाई चिनिनेछु, तपाईँ नै अक्षराती साक्षात हुनुहुँदो रहेछ। मैले त खण्डनी सुनेर दुखी भएर रिसाएर म नआएको, म सुन्दर साथमा पक्का रहेनछु, मेरो इमान पक्का रहेनछ। अब यहाँबाट चर्चा सुनेर एकदम इमानवाला बन्दछन् माउजी भाइ, बडा इमानमा आए, एकदम जे धामधनीको आज्ञा छ त्यही नै गर्दछन्। बेटा जोरो बाप महतारी और कुटुम्ब परिवार सो सब लगे लड्ने ले दज्जाल हतियार। अब इनकी पत्नी छोरा छोरी सबै लड्न थाले। अब यी सुन्दर साथ बने, सुन्दर साथ बनेपछि त चर्चा भइरहेको छ उहाँ। अब त्यो चर्चामा नगएर दोकानमा जानु पनि भएन, दोकानमा गइसकेपछि इमान हुँदैन। अनि उनले दोकानदारी यताउता घरको रेखदेख गर्न छोडेपछि सबैलाई रिस उठ्यो, चर्चामा मात्रै जाने, घरको काम सबै बिर्सिने भनेर चाहिँ उनीहरू चाहिँ झगडा गर्न लागे। ओ तो लस्कर दज्जाल का करने लगा सोर जोर लडाई उनो करी जो था उनमें जोर। परिवारका यी सदस्यहरू चाहिँ दज्जालका सेना सदस्य थिए अरे, अर्थात् अज्ञानता थियो यिनीहरूमा, ज्ञान थिएन, ज्ञान आउन सकेन। यिनीहरूलाई चर्चा श्रवण गर्न पनि मन लागेन, चर्चा सुनेर आत्मा जागृति पनि यिनीहरूले गर्न सकेनन्। अज्ञानतामा नै यिनीहरू जोर जबरजस्ती लडाइँ गर्न थाले। माउजी भाइ अब कुनै पनि परिस्थितिमा आफ्नो इमान डगाउने वाला छैनन्। अब धामधनीले जसको हात पक्रिनु भयो आफ्नो हातले, त्यो सुन्दर साथ मायामा फस्नेवाला छैन। किने नाचला 300 सिरभाना दज्जाल, इनको धामधनी का बडा जो हुआ हाल। इन समय साथ आइया कहूँ जो तिनके नाम, पहले सबसे आइया विश्वनाथ इस ठाम। यहाँ चर्चा सुनेर सुन्दर साथमा जो जो दाखिल भए ती सुन्दर साथको केही नाम भन्नुहुन्छ यहाँ। अब यो अगाडि म नाम चाहिँ पढ्दिनँ सुन्दर साथी, पहिला विश्वनाथ भाइ आयो भन्ने कुरा यहाँ मैले सुनाएँ। त्यसपछि अरू अरू सुन्दर साथीहरू आउँछन्। उत्सव चर्चा नित्य नै हो त साथ मिने, हात पटके दज्जाले ए मगन धाम मिने। बन्दीवान के पैसे को आए दरोगा करे पुकार, काफर गर्जे सिर पर क्यों हो त न खबरदार। अब उता थुनामा परेका सुन्दर साथहरूका लागि पैसा ल्याओ, आफ्ना मान्छे छोडाएर लैजाओ भनेर बार बार आवाज लगाउँदै आउँछन् उहाँबाट कोतवालहरू, पुलिसहरू। अनि आएर फेरि जहाँ चर्चा हुँदैछ चर्चा पनि सुन्छन्, उनीहरूलाई चर्चामा मजा आउँछ। सिर पर साहिब जो वह है खबरदार, हमको फिकर न कछु और कादर भरतार। श्री साहेब जी जवाब दिनुहुन्छ, हाम्रा शिरमा परब्रह्म परमात्मा हुनुहुन्छ, चिन्ता उहाँलाई छ यी साथीहरूलाई निकाल्ने, हामी कुनै पनि चिन्ता गर्दैनौँ भन्नुहुन्छ, जवाब दिनुहुन्छ। बडो दृढाव देख के वह गए अजेर, जिनकी ऐसी चर्चा फेर आवे फेर। अब त्यस्तो प्रकारको दृढाव देखेर, दृढता देखेर चाहिँ जान्छन्, फेरि मन लाग्दैन चर्चा सुन्ने बहाना, अब त्यो पैसा माग्ने बहानामा फेरि चर्चा सुन्न आउँछन्। इन मिस से इनके आवे करने दीदार, चर्चा सुने श्रवण कहे शुक्र परवरदिगार। अब परब्रह्म परमात्माको कृपा छ, धन्य छ हे परमात्मा, धन्य छ, यस्तो दृढता यिनीहरूलाई तपाईँले प्रदान गर्नुभएको छ। इन भात 28 साल में रहे मस्कत में जात अपनी अपनी सबों छुड़ाई अरबों से। विक्रम सम्वत 1728 मा मस्कत बन्दरमा हुनुहुन्छ। सबैले आफ्ना आफ्ना जातिका बन्धनमा परेका मान्छेहरूलाई पैसा तिर्दै ल्याउँदै निकाल्दै गरे। यह बात भैरव सेठ सुनि सब छुडाई जात पनि।
रहे अब्बासी बन्दर करौँ अपनी नेक नामी। यो कुरो भैरव ठक्करले पनि सुने, जो अवासी बन्दरमा बस्ने गर्दथे उनले पनि सुने। सबैले आफ्ना जातिका मान्छे छोडाएर ल्याए, मेरो यो धन सम्पत्तिको के काम, मेरा ठक्कर जातिका मान्छेहरू पनि त्यहाँ परेका छन् अरे, अब तिनीहरूलाई छोडाएर ल्याउँछु म पनि, मनमा विचार गर्छन् भैरव ठक्करले। भेजे अपने आदमी लेने को खबर, केते पैसे बन्द के है डाँडै इन ऊपर। भैरव सेठले आफ्ना जुन चाहिँ नोकर चाकर जो थिए उनलाई पठाएर उहाँ चाहिँ खबर लिन पठाउँछन्, यी बन्दमा परेका साथीहरूलाई कति पैसा तिरेर निकाल्नु पर्ने हो, यिनीहरूको डाँड स्वरूप कति पैसा हामीहरूले तिर्नुपर्ने हो, यो खबर लिएर आऊ गर भनेर आफ्ना मान्छेहरू उहाँ भैरव ठक्करले पठाउँछन्। खबर लेके आदमी दही उन्हें पहुंचाए, लहारी 70,000 इतनी देनी आए, 70,000 रुपियाँ। अब भैरव ठक्करले सूचना दिए, यिनीहरू लोहाणा जातिका मान्छे त्यहाँ छन्, ठक्करे जातिकै हुन् जो, अनि यिनीहरूलाई डाँड तिर्नुपर्ने 70,000 रुपियाँ अर्थात् अरबी मुद्रा 70,000 दिनुपर्ने छ। त्यो 70,000 बुझाउँदाखेरि चाहिँ आफ्ना मान्छे छोडाएर ल्याउन पाइने रहेछ हे ठक्करजी भनेर चाहिँ आएर अनि त्यहाँबाट चाहिँ भैरव ठक्करलाई खबर दिन्छन्। भैरव ठक्कर भन्नुहुन्छ ल ठिक छ। श्री महामत कहे साथजी है बहुत मस्कत भीतक, सो आगे मजकुर होएगा कहूँ अब्बासी बन्दर बुजरक। महामतीजी भन्नुहुन्छ सुन्दर साथजी, यो मस्कत बन्दरको घटना हो। मस्कत बन्दरदेखि अब अगाडि आएर हामी अवासी नगरमा प्रवेश गर्छौँ। अब अगाडिको प्रसङ्गमा चाहिँ अवासी बन्दरको प्रसङ्ग तपाईँलाई सुनाउँछु। अवासी बन्दरमा के के भयो, कस्तो कस्तो भयो, कसरी चाहिँ ती आफ्ना साथीहरूलाई छोडाएर भैरव ठक्करले ल्याए, कसरी अब त्यहाँ के के हुन्छ भैरव ठक्करको घरमा, अवासी बन्दरमा ब्रह्मज्ञानको चर्चा कस्तो प्रकारको हुन्छ, यो सबै कुरा घटनाहरू म भोलिको अर्को प्रसङ्गमा सुनाउँछु भनेर चाहिँ श्री महामतीजी भन्नुहुन्छ। सुन्दर साथजी, केही समय थोरै बाँकी छ, म अलिकति प्रसङ्ग लैजाउँ कि, तर पुरा गर्न गाह्रो हुन्छ। होस् आजलाई। बोलो श्री प्राणनाथ प्यारे के।
जय।
थोरै समय बचेको छ सुन्दर साथी, अगाडि प्रसङ्ग पुरा हुन सक्दैन, त्यसैले सबै सुन्दर साथबाट अनुमति चाहे आजको प्रसङ्गलाई यहीँ विराम दिनको लागि। सबै सुन्दर साथी मिलेर चौपाई दोहोऱ्याउनुहोस्। बोलिए श्री प्राणनाथ प्यारे की।
जय।
महामती कहे ए साथ जी,
महामती कहे साथ जी,
है बहुत मस्कत बितक, सो आगे मजकुर होएगा।
अब
अब्बासी बंदर बुजुर्ग, कहो अब्बासी बंदर बुजुर्ग। बोलिए श्री प्राणनाथ प्यारे की, सच्चिदानंद धाम धनी के, अखंड परम धाम के, सर्व सुन्दर साथ के, सबैमा प्रेम प्रणाम।
जय। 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 प्रणाम।
प्रणाम जी, प्रणाम जी।
बोलिए श्री प्राणनाथ प्यारे।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु म आदरणीय श्री प्रेमानन्दजी महाराजजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा हामीले श्रीजी साहेबजीले ठट्टा नगरमा जुन जागनी गराउनु भयो र जागनी अभियान चलेको छ सुन्दर साथजी, र त्यहाँ यो प्रकरणमा र यो
बोलेको सुन्छ।
प्रसङ्गमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने सुन्दर साथजी, राज्यले अनेक प्रकारले परमधामका आत्माहरूलाई जागृत गराउनु हुने रहेछ र एकजना सुन्दर साथ जो जागृत भइसकेको छ, तारतम लिइसकेको छन् र केवल चर्चा सुनेको भरमा लालदासजी अर्थात् लक्ष्मण सेठ जस्तो विद्वानलाई आफ्नै बगैँचामा काम गर्ने माली जिन्दादासले प्रश्न गर्नुहुँदछ। यो महत्त्वपूर्ण विषय छ। यहाँ कुनै ट्रेनिङ अथवा शिविर अथवा शिक्षा दीक्षाको कुरा भन्दा पनि यहाँ केवल चर्चा मात्रै सुन्नुभएको हो नि त, होइन जिन्दादास मालीले। अनि चतुरा पोकरणले जो दुध ल्याउने कार्य गर्दथे, उहाँले श्रीजी साहेबजीको केवल चर्चा सुन्नुभएको, चर्चामा श्रीजी साहेबजीको चर्चा नै यति जोसभरि हुँदथ्यो सुन्दर साथजी कि अगाडिका सुन्दर साथहरू ट्रेन नै बन्नुहुन्थ्यो, उहाँहरू सुन्दर साथ नै तयार बन्नुहुँदथ्यो त्यो मेसेज रिले गर्नको लागि, यो सुसमाचार अन्य व्यक्तिहरू अन्य स्थानमा भन्नको लागि। र एक मालीले प्रश्न गर्नुहुँदछ लालदास महाराजलाई, विद्वान हुनुहुन्छ लक्ष्मण सेठ, त्यति बेलाको गीता भागवतको उहाँ पनि कथा गर्ने विद्वान हुनुहुन्छ, उहाँलाई जिज्ञासा राख्नुहुँदछ। अनि त्यो जिज्ञासाबाट उहाँको आँखा खुल्दछ। भोलि फेरि गएर मार्कण्डेको दृष्टान्त र मार्कण्डेको चर्चा सुनिसकेपछि उहाँको आत्मा जागृत हुँदछ। भने माओजी भाइलाई एउटा इगो जस्तो लिएर बस्नु हुँदछ भने तमाचाको जस्तो भान भएर राज्यले त्यो प्रेममय तमाचा हो फेरि सुन्दर साथी, यति स्वाद छ त्यसमा, यति मिठास छ त्यो तमाचामा। एकपटक राज्यले हामीलाई पनि त्यो तमाचा लगाइदिनु भए कति मिठो हुन्थ्यो त्यो सुन्दर साथी। भोलिपल्टै फेरि चर्चा सुन्न जानुहुँदछ, श्रीजी साहेबजीको चर्चामा भाग लिनुहुँदछ र आत्मजागृति गर्नुहुँदछ सुन्दर साथी।